साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र मेरो हातमा चाहिँ आलु छ साथीहरू, किनकि म आलु छिल्दैछु। किनभने चाहिँ अहिले चाहिँ दिउँसोको ठ्याक्क 2 बजेको छ। अनि आज चाहिँ मेरो छोरा र मेरो बुढाको फरमाइस, हामीलाई खानु छ बटाटा वडा। बटाटा वडा भन्ने गीत त तपाईँहरूले सुन्नुभएको छ होला नि होइन? अब हामी उता इन्डियामा हुँदा त खुब खान्थ्यौँ। अब यता चाहिँ अब बटाटा वडा भनेर त पाउँदैन, अनि आलु चप भनेर चाहिँ पाउँछ, तर त्यसको टेस्ट अलगै हुन्छ क्या साथीहरू। अनि अब खान मन लाग्यो रे, अनि खान मन लाग्यो चाहिँ बनाइदिनु पर्यो। र मैले बनाउनु पर्ने रिजन चाहिँ के भने, अस्ति मेरो छोराले चाहिँ यस्तै बटाटा वडा भनेर कता होटलबाट चाहिँ 380 रुपियाँको साथीहरू 7वटा लिएर आएछ यत्रो यत्रो पकौडा। अब बाहिरबाट ल्याएको चाहिँ मिठो त अब मिठो नै थियो होइन। 380 रुपियाँको 6वटा, म त झन्डै फेन्ट भएको क्या। 380 रुपियाँमा त 10 किलो आलु आउँछ, 10 किलो। अनि त्यो 6वटा पकौडालाई त कति आलु पऱ्यो होला र होइन। अनि बरु यस्तो त म बनाइदिइहाल्थेँ नि घरमै, किन ल्याएको भनेर भने। अनि त्यसै भए बना, घरमै बनाउँदैछु भनेर बटाटा वडा खान मन लाग्यो अरे। अनि बटाटा वडा भनेको चाहिँ गोलो गोलो हुन्छ क्या, अनि आलु चप भनेको त थ्याप्सो हुन्छ नि त, अनि आलु चपको भन्दा अलि अलग्गै टेस्ट हुन्छ। अनि मैले चाहिँ यति आलुको बनाउनु आँटेको, आलु उसिने। अब मलाई के के चाहिन्छ, कस्तो कस्तो के के चाहिन्छ त्यो चाहिँ म सबै हजुरहरूलाई देखाउँछु साथीहरू, म कसरी बनाउँछु बटाटा वडा भनेर। हामी उता इन्डिया बसेको थियौँ नि त पहिला, अनि त्यही भएर हामीलाई चाहिँ अब खान मन लाग्छ क्या उतातिरको चिजहरू। अनि अब यहाँ पाउँदैन, अनि अब आफै बनाउने हो, आफ्नै हात जगन्नाथ, मिठो पनि हुन्छ नि त घरमा बनाएको। ल साथीहरू, अब म बनाउनु साथीहरू। अनि अब यो चाहिँ त्यो बटाटा वडा बनाउँदा चाहिँ बेसन होइन, अनि बेसनमा चाहिँ मैले अलिकति चामलको आँटा, चामलको पिठो के हो के भन्छ त्यसलाई, त्यो हालेको छु होइन। अनि त्यसमा चाहिँ अब अलिकति के हाल्नुपर्छ भने यो ज्वानो हाल्छु म चाहिँ होइन। ज्वानो हाल्यो भने चाहिँ एकदम मिठो टेस्ट आउँछ क्या, ज्वानो हाल्यो यसमै पिठोमै। अनि आफ्नो स्वाद अनुसारको नुन, अनि घरमै जुन मसला हुन्छ नि, जिरा धनियाँ मसला, अनि अलिकति हल्दी, अनि अलिकति लाल मिर्ची पाउडर यसरी हालेर चाहिँ, अनि अलिकति यसमा नै यसरी धनियाँ हालेर यसको चाहिँ घोल बनाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म यसको पानी हालेर घोल बनाउँछु, बाक्लो होइन कि अलिकति पातलो घोल बनाउनु पर्ने हुन्छ, किनकि पछि चाहिँ त्यसलाई त्यसमा डिप गरेर मजाले घोल्नु पर्ने छ, किनकि त्यसको त्यो जुन त्यो दाना दाना हुन्छ नि त्यो चाहिँ नपरोस् भनेर यसलाई चाहिँ घोलेर म राखिदिन्छु। अब आफ्नो आफ्नो तरिकाको हुन्छ होला मान्छेहरूको बनाउने तरिका होइन। अब मेरो चाहिँ यस्तो छ, बनाउन अप्ठ्यारो छ क्या यहाँ मलाई, त्यही भएर यसरी हात मिलेर देखाइरहेको छु। यसरी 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 यसको चाहिँ घोल बनाएर एकछिन राखिदिनु, अनि त्यसको त्यो दाना दाना हुन्छ नि त्यो पनि जान्छ क्या, किनकि पछि त्यो आलु चाहिँ यसमा डिप गर्नुपर्ने हुन्छ नि त। यत्तिको यो मेरो बाक्लै भएको छ, म चाहिँ अलिक पातलो बनाउँछु। यता नेपाल आएपछि चाहिँ म फर्स्ट टाइम बनाउँदैछु। उता चाहिँ कहिलेकाहीँ साथीहरूसित यसो मिलेर बनाइन्थ्यो, तर के गर्नु साथी, खाना मन लागेमा त यस्तो गर्मी छ होइन। अहिले विराटनगरमा यस्तो गर्मी बढेको छ, यो चैतै छ अहिले त भर्खर 5 6 कति कति भयो, कसरी बाँच्ने होला। म त धेरै फेरि सक्दै सक्दैन क्या गर्मी सहन। यस्तो बनाएँ साथीहरू मैले होइन। अब यो म साइडमा राख्छु। अब यो आलुमा चाहिँ के के हाल्नुपर्छ भने पहिला यसलाई यसरी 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 सबै मिलाउनुपर्छ, मसिनो पार्नुपर्ने हुन्छ। त्यो पछि चाहिँ यसमा प्याज, धनियाँ पत्ता, खुर्सानी अनि लसुन कुटेर हाल्नुपर्छ साथीहरू यसमा। म अब हजुरलाई यो सबैलाई मिक्स गरेपछि चाहिँ म देखाउँछु ल हजुरहरूलाई। नुन पनि स्वाद अनुसारले, अनि अलिकति यस्तो कालो नुन छ भने कालो नुन पनि अलिकति हालिदिनु होला, मिठो टेस्ट आउँछ क्या यसको पनि। अनि यसरी ज्वानो पनि अलिकति यसमा हालिदिनु। आलुको हो नि त, अनि ज्वानो हाल्यो भने चाहिँ जो पेटमा धेरै असर हुँदैन क्या, राम्रो हुन्छ। अनि यसमा पनि जिरा धनियाँ पाउडर, अनि मैले हरियो खुर्सानी हालेको छु यसमा, त्यही भएर यसमा म रातो खुर्सानी चाहिँ हाल्दिनँ साथीहरू। अब यसलाई राम्रोसितले एकदम मिन हुने गरी मिच्नु पर्ने हुन्छ। यस्तो गाँठागुठी हुनु हुँदैन के। हुन त आलु चप बनाए जस्तै नै हो हुन त, अब त्यही पनि मैले चाहिँ आफूले जानेको कुरा हजुरहरूलाई देखाएको है साथीहरू। यस्तै हो, हाल्ने सामग्री चाहिँ यति नै हो। अब यसमा लसुन पनि हाल्छु म चाहिँ, टेस्ट आउँछ नि त मिठो। अनि हल्दी चाहिँ मैले बेसनमै हालेको छु, त्यही भएर म यसमा हल्दी हाल्दिनँ। यसमा हाल्ने सामानहरू चाहिँ यति नै हो साथीहरू। साथीहरू मैले त्यसरी तेल पनि बसाइसकेको छु, अनि यसलाई पनि यसरी बनाइसकेको छु घोल। यसलाई पनि यसरी अब यसले चाहिँ यस्तो डल्लो बनाउने, तेल राम्रो तातेको छैन। अनि आलुलाई चाहिँ अझै म्यास गर्न सकिन्छ गर्न सकिन्छ, तर मेरो हातले चाहिँ धेरै गर्न सक्दिनँ, त्यही भएर यस्तो यस्तो बनाउँदैछु म साथीहरू। म चाहिँ देखेको छु कि छैन। अनि यसमा तेल चाहिँ राम्ररी तात्नुपर्छ। अनि मैले यसमा हाले जति सामान पनि हजुरहरूलाई देखाइहालेँ। अनि यो चाहिँ अब यो मैले यसमा चाहिँ अलिकति चामलको पिठो हाल्नुको कारण चाहिँ यो बाँधिन्छ भनेर क्या, नभए यो फुस्किन्छ क्या, त्यही भएर तेल चाहिँ मजाले तात्नु पर्ने हुन्छ। अनि यसमा चोप्दै बनाउँदै, बनाउन खानु त राम्रै लाग्छ, तर गर्मीले चाहिँ अलिक सक्दिनँ हौ, म त ठुलै ठुलै बनाइदिन्छु। यसलाई चाहिँ यसरी चोब्ने, एकदम चोबिरहनु पर्दैन, यसरी चोबेर निकालिदिने साथीहरू। एकपल्ट टोक्ने, यो चामलको हालेको छु नि त मैले पिठो, अनि त्यसले बाँधिहाल्छ क्या। तर हजुरहरू पनि बनाउँदा पहिला नुनहरू खुर्सानीहरू चाहिँ पहिला चेक गर्नु होला क्या, किनकि कसलाई कति कसलाई कति चाहिने हुन्छ नि त। गर्मीमा तेलको के गर्नु साथी, मुखले मागेपछि खानु परिगयो। अनि फेरि खाने पनि टमाटरको चटनीसित रे, टमाटरको चटनीको पनि उता मैले बनाउने व्यवस्था गर्दैछु। सोखिन पो छ नि त हाम्रो अर्का मान्छेहरू। यसरी भाँडामा पानी पनि राख्नु होला, किनकि हात यसरी धुनुपर्छ नि त, अनि यसरी पुछ्नुपर्छ।
हुन्छ कि हुँदैन जस्तो लाग्यो, भयो मजाले भयो। बटाटा वडा उता चाहिँ यस्तो लसुनको चटनीसित खान्छन् के, लसुन र ब्रेडको चटनीसित। अब यहाँ त छैन, अब म चाहिँ टमाटरको चटनी बनाउँछु। मन लाग्यो भने त जे पनि गर्न सकिन्छ साथीहरू, तर अलिक जाँगरै लाग्दैन क्या मलाई यस्तो गर्नुमा चाहिँ। यस्तै हो साथीहरू, म बनाउँदैछु, तयार भएपछि देखाउँछु है त हजुरहरूलाई। साथीहरू यता चाहिँ मेरो बटाटा वडा बन्दैछ, अनि यहाँ चाहिँ म टमाटरको अचार बनाउन आँटेको। टमाटरको अचारसित खाने भनेपछि बनाउनु पर्यो नि त। यता चाहिँ बन्दैछ, पिरो पिरो नै पार्नु पर्यो, घ्यार्पा पारेपछि भइहाल्छ। यता चाहिँ मेरो बन्दैछ, तर राम्रो बन्यो दियो साथीहरू। हेर्नुहोस् न, यस्तो डल्लो क्या। पड्किन्छ है ध्यान दिएर। भनेको आउँदै आएन हौ। मेरो चाहिँ पकौडा भनौँ या बटाटा वडा या आलु चप जे भने पनि रेडी भइसक्यो र चटनी पनि। अब चाहिँ हामी खाने साथीहरू, हजुरहरू पनि बनाउनु होला, खानु होला र मेरो च्यानललाई सपोर्ट चाहिँ गरिदिनु होला भन्दै घाँटी पनि बसिसक्यो। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। हस् त, नमस्ते।